नमस्कार, कर्णाली टेलिभिजनमा स्वागत छ। म भावना लिम्बू। सुरु गरौँ प्रमुख समाचारबाट। विश्व बसोबास दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदै। सवारी भाडा नबढेको भन्दै सार्वजनिक बस व्यवसायीहरू हडतालमा। इन्टरनेटको तार काट्ने निर्णयबाट पछ्यौटे विद्युत प्राधिकरण र साफ च्याम्पियनसिपमा नेपाल आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै। अब समाचार विस्तारमा। सबैका लागि उपयुक्त आवास सुनिश्चित गर्दै दिगो सहरी विकास प्रवर्धन गर्ने उद्देश्यले विश्वको ध्यानाकर्षण गर्न सुरु गरिएको विश्व बसोबास दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। सन् 1986 देखि अक्टोबर महिनाको पहिलो सोमबार संयुक्त राष्ट्र सङ्घीय मानव बसोबास कार्यक्रम युएन हेबिट्याट्सको आह्वानमा यो दिवस मनाउन सुरु गरिएको हो। नेपालमा भने सन् 2001 देखि सरकारी एवं गैर सरकारी क्षेत्रबाट यो दिवस मनाउन सुरु गरिएको सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। तीव्र सहरी क्रियाकलापको लक्ष्य कार्बनरहित विश्व नाराका साथ यो वर्षको विश्व बसोबास दिवस मनाउन लागि विश्व बसोबास दिवस मूल तयारी समितिका संयोजक विष्णु प्रसाद शर्माले बताउनुभयो। यस वर्षको नाराले सहरको बनोट, भवन तथा पूर्वाधार निर्माण, सवारी व्यवस्थापन, हरियाली क्षेत्र व्यवस्थापन आदि क्रियाकलाप गर्दा दिगो सहरीकरण तथा दिगो विकास लक्ष्यलाई ध्यानमा राखी न्यून कार्बन उत्सर्जन गर्ने गरी वातावरण मैत्री विकास गर्नुपर्नेमा जोड दिएको छ। वातावरण मैत्री सहरी विकास निर्माणका तिनै तहका सरकारको ध्यान जानुपर्ने विभागको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल स्वास्थ्य लाभ गरी आज घर फर्कनु भएको छ। उहाँको स्वास्थ्यमा केही समस्या आई असोज 13 गते बेलुका त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुनुभएको थियो। अध्यक्ष नेपालको स्वास्थ्य संवेदनशीलताका कारण चिकित्सकको सल्लाह अनुसार केही दिन घरमै आराम गर्ने उहाँको निजी सचिवालयले जनाएको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धिसँगै सवारी भाडा नबढेको भन्दै सार्वजनिक बस व्यवसायीहरू हडतालमा उत्रिएका छन्। पेट्रोलियम पदार्थको मूल्य बढेको भन्दै उनीहरू हडतालमा उत्रिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता सञ्जीव शर्मा दासले बताउनुभयो। व्यवसायीहरूले रिङ रोड बाहिर सबैतिर जाम गरेको उहाँको भनाइ छ। अहिले चक्रपथ क्षेत्रमा सवारी जाम भएको छ। चाबहिलसम्म सिटी, पाँचपोखरी, बाबा गोकर्णेश्वर, बाबा महासागर लगायतका बस व्यवसायीहरू आन्दोलनमा छन्। तेलको मूल्य 80 रुपैयाँबाट 113 पुग्दा पनि 15 रुपैयाँ भाडा कायम रहेकोले आन्दोलन गर्नुपर्ने अवस्था आएको बस व्यवसायीहरूको भनाइ छ। बस व्यवसायी हडतालमा उत्रिएपछि अहिले चक्रपथ, भक्तपुर चल्ने बसहरू ठप्प भएका छन्। बस ठप्प भएपछि यात्रुहरू पनि अलपत्रमा परेका छन्। नेपाल विद्युत प्राधिकरणले आइतबारदेखि इन्टरनेटको तार काट्न बन्द गरेको छ। लामो समयदेखि पोल भाडा बापतको बढ्क्यौता नतिरेको र तोकिएको समयमा पनि भाडा नवीकरण गर्न नआएको भन्दै प्राधिकरणले शनिबारदेखि इन्टरनेट तथा केबल टेलिभिजनको तार काट्न सुरु गरेको थियो। यसरी केबल काट्दा प्रयोगकर्ता मारमा परेको भन्दै अबदेखि नकाट्ने सहमति भएको हो। आइतबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालको अध्यक्षतामा मन्त्रालयमा बसेको सरकारवालाको बैठकले अबदेखि तार नकाट्ने र पोल भाडासँग सम्बन्धित विषयलाई छलफलमै टुङ्गो लगाउने सहमति गरेको हो। विद्युत प्राधिकरणले इन्टरनेट तथा केबल टेलिभिजन सेवा प्रदायकले लामो समयदेखि आफ्नो पोल प्रयोग गरे पनि त्यसबापत तोकिएको भाडा नबुझाएपछि चेतावनी स्वरूप शनिबार देशका विभिन्न ठाउँमा केबल काटिएको थियो। यता सेवा प्रदायकहरू भने नवीकरणका लागि तोकिएको नयाँ पोल भाडा अहिलेको तुलनामा 7 गुणासम्म बढी भएको भन्दै सम्झौता नगर्ने अडानमा थिए। प्राधिकरणले असोज 15 सम्म मिति तोकेर उक्त अवधिसम्म सम्झौता नगरे तार काटिने सूचना सार्वजनिक गरेको थियो। राष्ट्रिय जनगणनाका लागि सुपरिवेक्षण पठाउने आनाकानी गर्दा मुलुकको नयाँ चुच्चे नक्सामा परेको महाकाली पारीको कालापानी लिपुलेख क्षेत्रमा घर तथा घर परिवार सूचीकरण हुन सकेको छैन। पहिलो चरणको सूचीकरणका लागि उक्त क्षेत्रमा जान नेपालबाटै बाटो नभएको र भारतको बाटो भएर जानका लागि सरकारले नअराएको भन्दै जिल्ला तथ्याङ्क कार्यालयले सुपरिवेक्षक नपठाएको हो। महाकाली पारी दार्चुलाको ब्यास गाउँपालिका 1 को छाङरुप र तिङकर छन् भने त्योसँगै जोडिएर कालापानी लिपुलेख भूमि पर्दछ। उक्त क्षेत्रमा 2018 सालपछि जनगणना हुन सकेको छैन। दार्चुला जिल्ला जनगणना कार्यालय प्रमुख पदमराज पाण्डेका अनुसार 2 नगर र 7 गाउँपालिकामा दुईवटै स्थानीय जनगणना कार्यालय छन्। दार्चुलामा 49 जना सुपरिवेक्षक खटाइएका छन्। एक सुपरिवेक्षकको भागमा 4वटा जति गणना क्षेत्र परेको छ। राष्ट्रिय जनगणना पहिलो चरणको घर तथा घर परिवार सूचीकरण आज सकिँदैछ। देशभरिमा 70 लाख घर परिवार रहेको पूर्वानुमान गरिएको छ। दोस्रो चरणमा हुने मुख्य जनगणना कार्यका निम्ति करिब 39,000 गणक तथा कर्मचारी खटिनेछन्। उच्च आयातका कारण आर्थिक असन्तुलन पैदा हुन सक्ने जोखिम बढेपछि सरकारले महँगा र विलासिताको वस्तु आयातमा कडाई गर्ने भएको छ। विगतका आयातका लागि कोटा प्रणाली लागू गरिएका र धेरै मात्रामा आयात भइरहेको विलासिता वस्तुको आयात रोक्ने बारे गृह कार्य थालेको नेपाल राष्ट्र बैंकले जनाएको छ। यो व्यवस्था कार्यान्वयनमा आए सुन तथा चाँदी, $50,000 भन्दा महँगा सवारी साधनदेखि केराउ, खानेतेलको कच्चा पदार्थ, मरिच, छोकडा र सुपारीको आयातसम्म प्रभावित हुनेछन्। मुलुकमा अत्यावश्यक नभएको वस्तुको बढ्दो आयातमा केही कडाई गर्न अध्ययन भइरहेको नेपाल राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले बताउनुभयो। कुन कुन वस्तुको आयात रोकिन्छ भन्ने नखुलाउने भएको उहाँले यसअघि सरकारले परिणात्मक बन्देज लगाएको र त्यस वर्षको सुरुवाती समय आयातमा उछाल देखिएका वस्तुहरूमा प्रतिबन्धको प्राथमिकता पर्ने बताउनु भएको छ। सरकारले केराउ, सुपारी, छोकडा र नदुल्याएको मरिचको आयातमा पनि रोक लगाएको छ। नेपाल राष्ट्र बैंकले सूचना निकाल्दै यी वस्तुको आयातमा रोक लगाइएको बताएको हो। राष्ट्र बैंकका अनुसार 2078 असार मसान्तसम्म सिपमेन्ट भइसकेका वस्तु आयात गर्न मिल्नेछ, तर असार मसान्तभित्र सिपमेन्ट नभएका एलसी नखुलिएका अवस्थामा आयात गर्न दिइने छैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको अनुरोध तथा 2077 चैत्र 9 गते राजपत्रमा प्रकाशित सूचना बमोजिम आयातमा रोक लगाइएको केन्द्रीय बैंकले जानकारी दिएको छ। मालदिप्समा भइरहेको साफ च्याम्पियनसिप 2021 अन्तर्गत नेपालले आफ्नो दोस्रो खेलमा आज श्रीलङ्कासँग खेल्दैछ। मालेस्थित नेसनल फुटबल स्टेडियममा हुने खेल नेपाली समय अनुसार राति 9:45 बजे सुरु हुनेछ। यसअघि पहिलो खेलमा घरेलु टोली मालदिप्सलाई 1-0ले हराएर नेपालले विजयी सुरुवात गरेको थियो। श्रीलङ्का विरुद्ध पनि त्यही नतिजालाई कायम राख्दै सुखद नतिजा ल्याउने नेपालको लक्ष्य छ। नेपालका प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले मालदिप्स विरुद्धको खेल बिर्सेर श्रीलङ्का विरुद्ध खेल्नुपर्ने बताउनु भएको थियो। श्रीलङ्का विरुद्धको खेल पहिलो र फाइनल जस्तै भएको उहाँले आइतबार प्रिम्याच कन्फरेन्समा बताउनु भएको थियो। यस्तै अब्दुल्लाहले श्रीलङ्कालाई सहज रूपमा नलिने पनि बताउनु भएको छ। श्रीलङ्कालाई हराउन 90 मिनेट राम्रो खेल्नुपर्ने र जित्ने लक्ष्यका साथ खेल्नुपर्ने उहाँले बताउनुभयो। नेपालले श्रीलङ्कासँग पछिल्लो पटक सन् 2016मा बङ्गलादेशमा भएको बङ्गबन्धु कपमा खेलेको थियो। विमल घरती मगरको गोलमा नेपालले श्रीलङ्कालाई 1-0ले हराएको थियो। हवस् त, अहिलेलाई कर्णाली समाचार यति नै। हेर्दै गर्नुहोला कर्णाली टेलिभिजन। धन्यवाद।